अफ्ताब आलमलाई सफाई दिने दुई न्यायाधीशमाथि छानबिन हुने भएको छ। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीशद्वय खुसीराम थारू र अर्जुन महर्जनलाई न्याय परिषद तानिएको हो। न्यायाधीशद्वय थारू र महर्जनको इजलासले गत जेठ 14 गते पूर्व मन्त्री अफ्ताब आलम सहित आलमका भाइ महताब आलम र अन्य दुईजना शेष सेराज र बद्री सहनीलाई सफाई दिएका थिए। उनीहरूलाई 2081 वैशाख 13 गते जिल्ला अदालत रौतहटले जन्मकैदको सजाय सुनाएको थियो। उच्च अदालतको उक्त फैसलाको चौतर्फी आलोचना भएको थियो। उनीहरूलाई कारबाहीको माग गर्दै न्याय परिषदमा उजुरी पनि परेको थियो। उजुरीमा फैसला सुनाउँदा जिल्ला अदालतले औल्याएका आधार र प्रमाणको बेवास्ता गरेको आरोप लगाइएको थियो। उनीहरूलाई निलम्बन गरी कारबाही अघि बढाउनु पर्ने माग उजुरीमा उल्लेख थियो। दैलेखको जलजले क्षेत्रमा मिथेन ग्यासको विशाल भण्डारण स्थल रहेको पाइएको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण कार्यको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको हो। विक्रमसम्म 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। त्यहाँबाट सङ्कलन गरिएका नमुनाको परीक्षणमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। यो जम्मा चारवटा सम्भावित कुवामध्ये पहिलो ठाउँको मात्रै प्रारम्भिक नतिजा हो। बाँकी 3 ठाउँको प्रारम्भिक अनुमानअनुसार जलजले क्षेत्रमै कुल 430 अर्ब घनमिटर ग्यास रहेको प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ। चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। सोपछि डिसेम्बरभित्रै व्यावसायिक उत्पादन परीक्षण सुरु गर्ने सरकारी योजना रहेको बताइएको छ। दैलेखको जमिनले आफै बल्ने ग्यास र तेल जस्तै पदार्थ चुइने दृश्य स्थानीयका लागि नयाँ होइन, तर वैज्ञानिक रूपमा यसको पुष्टि गर्न 2036 सालदेखि प्रयास हुँदै आएको थियो। विक्रमसम्म 2072मा संविधान जारी गरेपछि भारतले लगाएको नाकाबन्दीले मुलुकभर इन्धन सङ्कट सिर्जना गर्यो। यसपछि स्वदेशी ऊर्जा स्रोतप्रति सरकार गम्भीर बन्न बाध्य भएको थियो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे जिम्मेवारीमा फर्किएका छन्। बुधबार न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने आदेश कार्यान्वयन नगर्न आदेश दिएसँगै उनी जिम्मेवारीमा फर्किएका हुन्। बिहिबार कार्यालय पुगेर कार्यभार सम्हाल्दै उनले आफू अदालतप्रति आभार प्रकट गर्दै पुराना घटनालाई बिर्सन चाहने बताए। सम्मानित अदालतप्रति आभार प्रकट गर्न चाहन्छु र पुराना घटनालाई बिर्सिन पनि चाहन्छु। उनले भने, महानगरमा नयाँ सिराबाट महानगरका जनताले अनुभूति गर्ने गरी काम गरेको थिएँ, अझ सशक्त भएर गर्नेछु। त्यस्तै उनले बर्खा लागिसकेका कारण बाढी र त्यसको प्रभाव कम गर्न राज्यका निकायसँग साझेदार गरेर काम गर्ने बताए। उच्च अदालत पाटनले पाण्डेले वरिष्ठ नगर प्रहरी उपरीक्षक पदमा कार्यरत रहेर पदीय जिम्मेवारी वहन गरेको जिकिर गर्दै जिम्मेवारीमा फर्काउन आदेश दिएको थियो। त्यस्तै पाण्डेको निलम्बन कार्यान्वयन नगरी यथास्थितिमा राख्न र उनको पदमा रही कामकाज गर्न दिन समेत अदालतले आदेश दिएको थियो। नगर प्रहरी प्रमुख राजु पाण्डेलाई महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुनागाईले गत जेठ 20 गते निलम्बन गरेका थिए। उनले आफूलाई पाण्डेले बुझाएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै निलम्बन गरेका हुन्। पाण्डेलाई 6 महिनाका लागि निलम्बनमा राखेर छानबिन गर्न जाँचबुझ समिति गठन गरिएको थियो। पाण्डेले गत चैत 21 गते आफू कार्यालय फर्किएको समयमा प्रहरी परिचालन गरेर रोकेको भन्दै गुरागाईले स्पष्टीकरण सोधेका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मितेरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको करोडौं रकम ठगी गरी फरार रहेका ज्योति बहादुर भण्डारीलाई कम्बोडियाबाट पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको छ। प्रहरी प्रधान कार्यालयबाट खटिएको प्रहरीले 42 वर्षीय भण्डारीलाई कम्बोडियाबाट पक्राउ गरी बुधबार राति नेपाल ल्याएको थियो। सो सहकारीको 144 जना बचतकर्ता र सञ्चालक समेतको गरी 14 करोड बढी रकम ठगी गरेको मुद्दामा फरार तत्कालीन महाप्रबन्धक ज्योति गुरुङ मार्फत उनले उक्त रकम लिएर विदेशमा लुकीछिपी बस्दै आएको अनुसन्धानबाट खुलेको छ। उनलाई पक्राउ गर्न प्रहरीले गत कार्तिक 13 गते रेड नोटिस जारी गरेको थियो। मितेरी सहकारीका महाप्रबन्धक गुरुङले अपचलन गरेको करोडौं रकम थाइल्यान्डमा बसोबास गर्ने भण्डारीले चलाएको र उनले सो रकम फिर्ता गराइदिने भनी सहकारीका पदाधिकारी र भण्डारी बीच सम्पर्क गराएको पाइएको प्रहरीले जनाएको छ। प्रतिवादी भण्डारीले कास्की र बर्दियाबाट दुईवटा बेग्ला बेग्लै नागरिकता लिएको र सोही आधारमा दुईवटा राहदानी पनि लिएको पाइएको छ। उनले अन्य व्यक्तिहरूको राहदानी तथा नागरिकताको विवरण परिवर्तन गरी काल्पनिक व्यक्तिहरूको विवरण राखी किर्ते गरेको नागरिकता र राहदानीलाई ठगी गर्न प्रयोग गरेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा सदस्य तथा नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरी विरुद्ध चेक अनादरको जाहेरी परेको छ। बुधबार जिल्ला प्रहरी कार्यालय दाङमा हुलाक मार्फत चेक अनादर सम्बन्धी जाहेरी परेपछि यसबारे छलफल भइरहेको कार्यालय प्रमुख प्रहरी उपरीक्षक एसपी अर्जुन प्रसाद तिमल सिन्हाले जानकारी दिए। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका अनुसार चौधरी विरुद्ध एभरेस्ट ब्याङ्कको नाममा काटिएको 5 करोड 40 लाख रुपियाँ बराबरको चेक बाउन्स भएको भन्दै जाहेरी परेको हो। उक्त जाहेरी रोल्पा निवासी ठेकेदार धातबुढा मगरले दिएका हुन्। चेक बाउन्सको कारण हस्ताक्षर नमिलेको उल्लेख गरिएको छ। प्रहरीले जाहेरी दिने पक्षलाई शनाखतका लागि कार्यालयमा बोलाएको जनाइएको छ। हुलाक मार्फत परेको जाहेरीलाई शनाखत गर्नका लागि जाहेरीवालालाई बोलाउने र त्यसपछि अनुसन्धान नियमित प्रक्रिया अनुसार अघि बढ्ने प्रहरीले जनाएको छ। चौधरी 2079 सालको आम निर्वाचनमा दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनले पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी पनि सम्हालेका थिए। जिल्ला अदालत काठमाडौँले नेपाल खबर र बिजमाण्डुमा प्रकाशित समाचार हटाउने भनी यसअघि जारी गरेको आदेश खारेज गरेको छ। न्यायाधीश श्याम बिहारी मौर्यको इजलासले धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पेश गरेको निषेधाज्ञाको निवेदन खारेज गरेको हो। निवेदन खारेज भएसँगै अर्का न्यायाधीश पीताम्बर शर्माको इजलासले नेपाल खबर र बिजमाण्डुका नाममा जारी गरेको समाचार हटाउने आदेश स्वत खारेज भएको छ। त्यस्तै पत्रकार दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालत पाटनले सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। यसअघि अल्पकालीन अन्तरिम आदेश जारी गरेको उच्च अदालतले दुवै पक्षको सुनवाई सुनि आदेशलाई निरन्तरता दिएको हो। उच्च अदालत पाटनका न्यायाधीश टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको संयुक्त इजलासले बिहिबार सो आदेशलाई निरन्तरता दिएको हो। आदेशमा भनिएको छ, उल्लेखित परिप्रेक्ष्यमा निवेदकले सम्प्रेषित गरेको सामग्रीबाट कसुर भएको भनी परेको जाहेरीको आधारमा निजलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने सम्मको अवस्था स्थापित भएको नदेखिँदा प्रस्तुत मुद्दाको अन्तिम किनारा नभएसम्म निवेदकलाई पक्राउ नगर्नु नगराउनु भनी उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम यस अदालतबाट मिति 2082 असार 2 मा जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय आयोग गठन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाले बिहिबार पनि प्रतिनिधि सभा बैठकमा अवरोध गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदहरू उठेर विरोध जनाएका हुन्। दुई दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले रासोपाका सांसद हरि ढकाललाई बोल्न समय दिएका थिए। सो क्रममा सांसद ढकालले आफूहरूले मानव तस्करका विरुद्धमा सदनमा विरोध जनाइरहँदा सरकारले नदेखेको गुनासो गरेका छन्। बिहिबार संसदमा बोल्दै सांसद ढकालले आफूहरूले भुइँ मान्छेमाथि भएको अत्याचारका बारेको आन्दोलन गर्दा सरकारले त्यसलाई नजरअन्दाज गरेको आरोप लगाएका हुन्। सांसद ढकालले आफूहरूले यो देशमा पसिना बगाउने ठाउँ नपाएर विदेशिन बाध्य भएका युवाहरूलाई उल्टै ठग्नेहरू विरुद्ध आन्दोलन गर्दा सरकारले नदेखेझैँ गरेको बताएका छन्। त्यस्तै उनले गृहमन्त्रीले मानव तस्करीका बारेमा बोल्न सदनमा आएर भुइँमान्छेका आवाजहरूमाथि कटाक्ष गरेको आरोप लगाएका छन्। गृहमन्त्रीले विमानस्थलबाट मानव बेचबिखन ब्युरो हटाएको, अख्तियारले ताकेता गर्दा तस्करीको अनुसन्धान नगरेको विषय भने नजरअन्दाज गरेको बताएका छन्। सरकारले आफूहरूले राखेका भुइँमान्छेका आवाज नसुनेका कारण आफूहरूको आन्दोलन जारी राख्ने उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा एकजुट हुन सम्पूर्ण राजनीतिक दल र संसदीय दलका सम्पूर्ण सांसदहरूलाई आह्वान गरेका छन्। भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा नभएर सबैको साझा मुद्दा भएका कारण एकजुट हुनुपर्ने बताएका हुन्। उनले सम्पूर्ण राजनीतिक दल र संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट अपील गर्दै एक ठाउँमा आउन, मानव बेचबिखन विरुद्ध एकजुट बन्न आग्रह गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। सो क्रममा उनले अन्यायको महल कुनै दिन ढल्ने दावी गरे। त्यस्तै विरोधका बावजुद पनि बैठकलाई निरन्तरता दिए बैठक बहिष्कार गर्ने बताए। रासोपाका सांसदहरूको बेल घेराउका बीच बैठक अघि बढेपछि राप्रपाले बैठक बहिष्कार गरेको थियो। नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले आगामी आर्थिक वर्षको बजेट पुस्तिका प्रतिनिधि सभा बैठकमा च्यातेका छन्। सरकारले ल्याएको बजेटले जनताको भावनालाई समेट्न नसकेको र एकाधिकार कायम गर्न खोजेको भन्दै सांसद थापाले सदनमा बजेटको रातो किताब च्यातेका हुन्। जनताबाट उठेको राजस्वबाट बनेको बजेट जनताप्रति उत्तरदायी नरहेकाले मन नपरेर रातो किताब च्यातेको उनले बताए। उनले सरकारले ल्याएको बजेट र भौतिक मन्त्रालयको बजेट उल्टो बाटोमा हिँडेको आरोप समेत लगाए। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2082 सम्बन्धित शीर्षकमा छलफल भइरहँदा अधिकांश सांसदले बैठक बङ्क गरेका छन्। मन्त्रालयगत रूपमा विनियोजित बजेटमा छलफल भइरहँदा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेका अधिकांश सांसद बैठक छाडेर निस्किएका थिए। साथै प्रतिपक्षी नेकपा माओवादीका सांसदहरू पनि थोरै मात्र छलफलमा सहभागी थिए। संसदमा भिजिट भिसा प्रकरणमा आन्दोलित रासोपाका सांसदहरू भने बेलमा भुइँमा बसेर विरोध जनाइरहेका थिए। तर अधिकांश सांसदहरू हिँडेपछि कुर्सी रित्तो देखिएका थिए। बैठक सुरुवातमा समेत मन्त्रालयका मन्त्री लगायतका अधिकारीहरू उपस्थित नभएपछि सांसदहरूले रुलिङ गर्न माग गरेका थिए। मौसम परिवर्तनसँगै कोरोना भाइरसका लक्षण भएका बिरामी देखिन थालेका छन्। मौसम परिवर्तनसँगै मानिसमा रुगाखोकी, ज्वरो, फ्लू जस्ता संक्रमण देखिन थालेको हो। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रभाल झाले सीमानाकामा कोरोना भाइरसको संक्रमण देखिए पनि अहिले त्यो पनि घट्दै गएको बताए। उनका अनुसार नेपाल भारत सीमाको सिमाना पर्ने कञ्चनपुरमा केही भारतबाट आउनेमा संक्रमण देखिएका छन्। उनका अनुसार पुस 17 गते यता 160 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 7 दिनमा 30 जना र 24 घण्टामा 5 जनामा संक्रमण देखिएको उनले बताए। सबैभन्दा बढी बागमती प्रदेशमा 129, सुदूरपश्चिम प्रदेशमा 17, मध्य प्रदेशमा 5, कोशी तथा गण्डकी र लुम्बिनी प्रदेशमा समान 3-3 जनामा संक्रमण देखिएको छ।
समसामयिक राजनीतिक विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीसहित प्रमुख तीन दलका शीर्ष नेताहरूको आजका लागि तय भएको बैठक स्थगन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार दिउँसो 2 बजे बस्ने भनिएको बैठक विशेष कारणवश स्थगन गरिएको प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। बुधबारका लागि तय भएको बैठक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ बाहिर रहेकाले बिहिबार दिउँसो 2 बजेका लागि पुनः बस्ने भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इजरायलको सुरक्षा चिन्तालाई सम्बोधन गर्दै रुस इरानको शान्तिपूर्ण आणविक विकासलाई समर्थन गर्न तयार रहेको बताएका छन्। विशेष विवरणहरू खुलासा नगरी उनले रुसले यस विषयमा इजरायली र अमेरिकी अधिकारीहरूसँग विस्तृत छलफल गरेको र आफ्ना इरानी समकक्षीहरूलाई प्रस्तावहरू पठाएको पुष्टि गरे। पुटिनले रुसले इरानको आणविक गतिविधिहरू वरपर चलिरहेको तनावको सम्भावित समाधान प्रस्ताव गरेको उल्लेख गरे, तर अन्तिम निर्णय संलग्न देशहरूको राजनीतिक नेतृत्वमा रहेको कुरामा जोड दिए। उनले रुस र इरान बीचको उच्च स्तरको विश्वासले कृषि र औषधिमा प्रयोगसहित आणविक प्रविधिको शान्तिपूर्ण प्रयोगमा उत्पादक सहयोगका लागि अनुमति दिने बताए। यस्तै उत्तर कोरियाले इरानमाथि इजरायली आक्रमणको निन्दा गरेको छ। बिहिबार इरानमाथि इजरायलले हालै गरेको हवाई आक्रमणलाई आक्रमणको घृणित कार्य भन्दै निन्दा गरेको हो। कोरियन सेन्ट्रल न्युज एजेन्सीका अनुसार उत्तर कोरियाको विदेश मन्त्रालयका प्रवक्ताले मध्यपूर्वमा नयाँ युद्धको खतरा खडा गरेकोमा इजरायलको निन्दा गर्दै इरान विरुद्ध इजरायलको सैन्य आक्रमणबारे गम्भीर चिन्ता व्यक्त गरेका छन्। उत्तर कोरियाले इरानमाथि इजरायलको आक्रमणलाई आक्रामकताको घृणित कार्य भनेर निन्दा गर्दै यसले सार्वभौम राज्यको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र मानवता विरुद्धको अक्षम्य अपराध उल्लङ्घन गर्दछ भनेको छ। जुन 13मा इजरायलले इरानको आणविक पूर्वाधार लक्षित गर्दै अपरेसन राइजिङ लायन सुरु गरेपछि इजरायल र इरानबीच तनाव बढेको छ। इरानले जवाफी हमला गरेर प्रतिक्रिया दिएको छ। पछिल्ला दिनहरूमा दुवैतर्फबाट आक्रमण जारी रहँदा दुवै पक्षले हाताहात भएको रिपोर्ट गरेका छन्।